कतिवटा भ्लग हेरिसकेँ मैले, यत्रो मोबाइल कति समयपछि हेरेको होला कि, कतिवटा भ्लग हेरेँ, कतिवटा के अरे भिडियोहरू हेरेँ होइन। अनि त त्यो जति गर्दा नि समय नै जाँदैन। मेरो बुढो उहाँ सिस्नेरी पुगेर कल गरिसक्नुभयो, केही थाहै छैन। जे होस्, आज चाहिँ उयसको पञ्चमी हो।
पञ्चमी चाहिँ पञ्चमी नै हो।
आज चाहिँ के पञ्चमी र अघि फेरि भनेको थिएँ नि।
बसन्त पञ्चमी, श्री पञ्चमी।
होइन है, आज के पञ्चमी? ए, आज तिजको पञ्चमी। हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू, नयाँ दिन नयाँ भ्लग सुरु भइसकेको छ। यो पछाडिको घडीमा ख्याल नगर्नुहोस्, यसमा चाहिँ ब्याट्री चेन्ज गरिसक्यो हो? ए हो, ए टाइम ठ्याक्कै मिल्या रहेछ। हिजो ब्याट्री सकेको थियो कि साथीहरू, म त अनि बुढोले चेन्ज गरेँ, मलाई थाहै भएन। अनि 9 बजिसकेको छ बिहानको, ठ्याक्कै 9 बजे हामीले चाहिँ नयाँ भ्लग सुरु गरेको छ। अहिले चाहिँ मलाई अलि सन्चो छ। मैले यहाँलाई भनेकै थिएँ नि कि त्यस्तो सुपहरू बनाएर खायो भने चाहिँ हेल्थलाई चाहिँ ठिक गर्छ भनेर चाहिँ हाम्रो चाहिँ मान्यता छ। प्रायः सुत्केरीले खाने टाइपको सुप हुन्छ है, गर्मी गर्मी आइटमहरू बनाएर मरमसलाहरू भुटेर। सो अहिले चाहिँ अलिकति ठिक महसुस गर्दैछु, हल्का फुल्का त भइहाल्छ नै। अनि अब अहिले चाहिँ अब हामी खाना खान थालेको। अनि मेरो हस्बेन्डले खाना पनि रेडी गरिसक्नुभयो। आज स्कुल त बिदा छ, किन पञ्चमीसम्म स्कुल बिदै छ, सोमबारदेखि भोलिदेखिबाट स्कुल खुल्छ। सो मेरो बुढाले खानामा के तयार गर्नुभयो म तपाईँहरूलाई देखाउँछु है त। खानामा के छ बुढा?
यो परवलको ग्रेभी, टमाटर हालेर, अनि त्यसपछि आएर हिजोको के भन्छ मासुको सुप छ, मासु कागती, अनि त्यसपछि खाना।
सुप, त्यो बाचीकुचीको, अनि त्यसपछि यो चाहिँ कागती छ। ओके साथीहरू, अब हामी चाहिँ खाना खान्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, आजको दिन कसरी बित्नेछ मेरो भनेर, होइन त बुढा? हो कि होइन? ओके साथीहरू, खाना खायो। अब चाहिँ मेरो हस्बेन्ड चाहिँ बाहिर जाँदै हुनुहुन्छ। मैले तपाईँहरूलाई अघि भन्न बिर्सेछु, मेरो हस्बेन्ड चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ। फेरि उहाँको 15 दिनको काम परेको छ। अब 15 दिन भन्नाले अब 15-20 दिन लाग्न पनि सक्छ, 15 दिनमै काम सकिन पनि सक्छ। सो आजदेखि चाहिँ अब मेरो ड्युटी सुरु भइसकेको छ, भाँडा मोल्ने, भात पकाउने। आया, I love you बाबा। अनि मेरो हस्बेन्ड चाहिँ आज काम छ, त्यस्तै 15-20 दिनको काम छ, अनि उहाँ जाँदै हुनुहुन्छ। अनि अब हेरौँ कस्तो हुन्छ, एक्लैको त झन् भ्लग पनि कस्तो कस्तो बन्ने हो, गफ गर्ने मान्छे चाहिन्छ नि त। यहाँ छ उहाँको सामान, अरू बाँकी सामान डिक्कीमा प्याक भइसकेको छ। अब मेरो बुढो चाहिँ जानुहुन्छ।
अनि
हस्, हुन्छ। स्कुटी त धेरै छिटो छिटो हाँक्ने होइन।
ल ओके।
आज त श्री पञ्चमी पनि हो क्या, श्री पञ्चमी बनाएछ। के पञ्चमी भन्छ? ऋषि पञ्चमी। श्री पञ्चमी त उयो हो क्या अरे, के अरे? श्री पञ्चमी भने त उता सरस्वती पूजा हो के हो?
त्यो त बसन्त पञ्चमी हो। मैले थाहा हो हो।
श्री पञ्चमी नै भन्छ केही थाहै छैन। जे होस्, आज चाहिँ उयसको पञ्चमी हो।
थाहा। पञ्चमी चाहिँ पञ्चमी नै हो।
आज चाहिँ के पञ्चमी र अघि फेरि भनेको थिएँ नि।
बसन्त पञ्चमी, श्री पञ्चमी।
होइन है, आज के पञ्चमी? ए, आज तिजको पञ्चमी।
तिजको पञ्चमी होइन?
तिजको पञ्चमी हो साथीहरू।
पञ्चमी चाहिँ पञ्चमी नै हो।
हरि पञ्चमी
पञ्चमी त पञ्चमी नै हो, अरू त थाहा छैन।
के हरिबोधनी होइन, थाहा छैन।
आइडिया।
जेसुकै होस्, अब बुढा राम्रोसँग जानुहोस्। अनि त्यसपछि बुढो जाँदै हुनुहुन्छ, स्कुटर चाहिँ स्टार्ट भइसक्यो।
हुन्छ।
आउनु बाबा, जुत्ताहरू चप्पलहरू राख्नुभयो, सबै टावेलहरू हाल्नुभयो बाबा, चप्पल लगाएर जाने हो। बुढी छैन भनेको धेरै छिटो छिटो हाँक्ने होइन, उहाँ हजुर त फेरि स्पिड हाँक्नु होला। फेरि पछाडिबाट नागिन हो नागिन भन्दै आउँछु फेरि, बालक किन यति छिटो हाँकेको भनेर। 15 दिनलाई चाहिँ यो हिरोइनी कुमारी पनि उतै जाँदै हुनुहुन्छ, हिरो हजुर त छँदैछ। ओके साथीहरू, म एकैछिनमा भेट्छु तपाईँहरूलाई। राम्रोसँग जानु बाबा, शुभ यात्रा।
ओके।
हस्, राम्रोसँग जानु, आफ्नो गोल के हो है, सबै हाल्नु सामानहरू केही छुट्याएन, जानु ल। बाई बाबा, बाई गरिदिनु 15 दिनको लागि अब।
ठाउँ पनि खाली भयो। ल जानु बाबा, बाई बाबा, ल बाई बाबा। बाई। ओके, बुढा पनि जानुभयो। मैले त बिहान तपाईँहरूलाई भनै बिर्सिसकेँ खाना खाने बेलामा। अनि किन भन्दाखेरि चाहिँ मलाई सन्चो भएन भने नजाने भनेरै बसिरहनु भएको थियो। अनि हल्का त अझै पनि खोकी त छ, तैपनि मैले चाहिँ अनि जबरजस्ती पठाएको है, जानु जानु, काम परेपछि हिँड्नै पर्छ नि है। कस्तो कस्तो बिरामी त थेगिन्छ, एक्लै भएपछि कटिहालिन्छ नि अब। माया होइन त, नत्र त त्यत्रो कोरोनाको समयमा पनि मैले एक्लैले एडजस्ट गर्यो, कति गाह्रो भइ भइ है। अब सँगै भएपछि त्यो अब एक किसिमको उयो हुन्छ कि है, अब केयर भनौँ न। अनि अब उहाँलाई चाहिँ मन लागिरहेको थिएन, अनि मैले तै पनि कन्भिन्स गराएर जानु, म ख्याल गर्न सक्छु, लगभग भइसकेको छ ठिक भनेर पठाएँ साथीहरू। उहाँको काम छ 15-20 दिनको लागि, अब म एक्लै भएँ साथीहरू। ओके, अब हेर्नु होला अन्तिमसम्म के हुन्छ है त साथीहरू। साथीहरू, दिन त कट्दै कट्दैन भनेको भर्खर कति बज्यो है? 2 बज्यो। मेरो हस्बेन्ड चाहिँ सिस्नेरी पुगिसक्नु भएको छ। अनि त्यसपछि अघि कल गर्नुभएको थियो, सिस्नेरीमा रेस्ट गर्दै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। अनि अब त्यताबाट चाहिँ जानु लाग्यो भन्दै हुनुहुन्थ्यो। अनि दिनै कट्दैन हौ बाफ्रे, जस्तै हुन्छ नि। अब मेरो बुढो आउनुभएको पनि फागुनमा आउनुभएको है। त्यसपछि 1-2 महिना हामी सँगै बस्यौँ फेरि, अनि काठमाडौँ बस्नुभयो है। अनि अब त्यतिखेरसम्म त दिदीहरू हुनुहुन्थ्यो। फेरि अब दिदीहरू पनि अब काठमाडौँ सेटल हुनुभयो। त्यसपछि अब म त्यतै गएँ, अनि हस्बेन्ड आउनुभयो होइन। सबै बानीकै कुरा त हो नि। त्यसपछि हामी बुढाबुढी सँगै आयौँ, अनि अब बस्दै गयौँ। मेरो हस्बेन्ड भएपछि मलाई त्यस्तो खासै केही गर्नै पर्दैन क्या हस्बेन्ड भइसकेपछि। तर कामभन्दा पनि कस्तो हुँदो रहेछ भने, साथमा भएपछि समय गएकै थाहा हुँदैन कि। फेसबुकहरू पनि चलाइँदैन। अनि त्यसपछि त्यो युजली के एकदम रेयरली चलाइरहेको हुन्छ। युट्युब पनि हेर्नु न, भिडियो एडिटहरू पनि त्यति खासै गर्दिनँ, हल्का फुल्का गरिदिन्छु, यत्तिकै हालिदिन्छु होइन। चाहे भ्युज आओस् चाहे नआओस्, त्यसमा केही मतलब पनि राख्दिनँ। किन भन्दाखेरि मैले बुझेको चाहिँ भ्युज जानको लागि नि राम्रो कन्टेन्ट हुनुपऱ्यो। त्यसपछि त्यसले न त्यो उयसको लागि के अरे, राम्रो थम्बनेलले म्याटर गर्छ, न भिडियो क्वालिटीले म्याटर गर्छ, केहीले पनि म्याटर गर्छ जस्तो लाग्दैन क्या मलाई। अनि सो, अनि अब मेरो बुढो जानुभयो, कस्तो दिनै नकट्ने के एक्लै भइसकेपछि त। हुन त म कति समय एक्लै बसिरहेको हो है, तैपनि अब हुन्छ नि, त्यो के भन्छ, ती दिनहरू कसरी कटाएँ त्यो म आफैलाई थाहा छ होइन। भोलिको दिनमा पनि त्यस्ता दिनहरू काट्न नपर्ने, काट्न नपर्ला भन्न सकिँदैन, किन भन्दाखेरि अब अवस्थाहरू त्यस्तै हुनसक्छ होइन। एक्लैको कुरा गर्दैछु म, लङ डिस्टेन्सको कुरा गर्दैछु। अनि अब मेरो बुढा जानुभएको म कतिवटा भ्लग हेरिसकेँ मैले, यत्रो मोबाइल कति समयपछि हेरेको होला कि, कतिवटा भ्लग हेरेँ, कतिवटा के अरे भिडियोहरू हेरेँ होइन। अनि त त्यो जति गर्दा नि समय नै जाँदैन। मेरो बुढो उहाँ सिस्नेरी पुगेर कल गरिसक्नुभयो, अनि भएन भनेर चाहिँ अब चाहिँ उठ्नु पऱ्यो, ढाडै दुखिसक्यो सुत्दा सुत्दा। अनि त अनि यसो सोचेँ, अनि कपडा छ भनेर कपडा धुनु पऱ्यो, अलिअलि बाँकी छ नि त, यो तना धुन बाँकी थियो। अनि एक दुईवटा दिनकै चेन्ज गरेको इनरहरू थियो, अनि बुढोको एउटा दुईवटा फोहोर हुन्छ नि लगाइरहनु भएको कपडा, त्यो जुन अहिले चेन्ज गरेर जानुभयो, अनि त्योहरू थियो। अनि त्यसपछि कपडा धुनु पर्ला भन्ने सोच आयो कि। तर मलाई यो पनि थाहा छैन कि बुढो भएपछि मलाई न भाँडामल्ने साबुन कति छ त्यो पनि थाहा हुन सकेपछि मात्रै अथवा सकिनुभन्दा अगाडि थाहा हुन्छ, बुढोले भन्नु भएपछि अथवा आफै ल्याउनुहुन्छ। सरफ कति छ त्यो पनि थाहा हुँदैन, लुगा धुने साबुन कति छ त्यो पनि थाहा छैन क्या मलाई। इभन अहिले पनि थाहा छैन कि के कति छ भनेर। तैपनि अब अहिले चाहिँ यसो कपडा झिक्दै थिएँ, अनि फेरि ए सोचेँ अनि भिडियो पनि बनाऊँ न त भनेर होइन। सो हिजो चाहिँ मेरो हस्बेन्डले लगाउनु भएको टी सर्ट यो थियो। यो टी सर्ट चाहिँ धेरै पुरानो, धेरै मेमोरी। अब मलाई यो टी सर्ट हराए पनि मलाई केही मतलब लाग्दैन। यो टी सर्ट चाहिँ मेरो बुढो पहिलोचोटि हाम्रो अफेयरै चल्दाखेरि 2017मा जानुभएको उहाँ विदेश दुबई। त्यतिखेर अनि हामी बुढाबुढी लगभग उस्तै उस्तै कलरको टी सर्ट किनेको थियौँ कि। मेरो टी सर्ट त खोइ कता पऱ्यो त्यो मलाई थाहा छैन होइन। अनि तर मेरो हस्बेन्डको चाहिँ मैले सम्हालेर राखेको थिएँ कि, किनकि एकजनाको भएपछि त हुन्छ कि भनेर। र उसो यो चाहिँ मेरो बुढोको 2017को टी सर्ट हो, उहाँले हिजो लगाउनु भयो। अनि त्यसपछि अब यो चाहिँ मैले राख्न थालेको खोलेर यो दुइटा। अनि त्यसपछि बाँकी यति कपडा छ धुनुपर्ने, अरू अरू यताउता खोइ अब त्यस्तो काम पनि खासै केही छैन है। आफ्नो मान्छे हुनु र नहुनुको धेरै फरक हुन्छ क्या। मेरो हस्बेन्डले त झन् मेरो लागि यति एफोर्ट गर्नुहुन्छ, म पनि गर्छु त्यो। अब मेरो कुरा त मैले भन्ने होइन नि त, मेरो हस्बेन्डले भन्ने हो, उहाँ त्यति भन्नुहुन्न, त्यो आफ्नो ठाउँमा छ। तर जस उहाँ नहुँदाखेरि अर्कै फिल हुन्छ कि, जस्तै लाइक कोही नभएको जस्तो फिल हुन्छ। जस्तो कि अब हुन्छ नि, उहाँ भएपछि सबैजनाको चाहिँ कमी चाहिँ फुलफिल गरिदिनुहुन्छ क्या उहाँले। उहाँले भन्नु पनि हुन्छ सधैँ कि म तिम्रो हरेक कुरा, हरेक जो बुवा मम्मी दादा दिदी, अभियसली उहाँहरूको ठाउँ त उहाँ लिन सक्नुहुन्न होला, तर पनि श्रीमान भने त श्रीमान हो होइन। तर पनि उहाँले जहिले भन्नुहुन्छ कि हरेकको कमी, सासू ससुरा नन्द भाउजू नन्द देवर यताउता घरपट्टि माइतपट्टिको हरेकको चाहिँ कमी चाहिँ म के भन्छ परिपूर्ति गर्न सकौँ भन्नुहुन्छ क्या। अनि सो हस्बेन्ड नहुँदा त साह्रै एक्लै महसुस हुन्छ हो साथीहरू। तर पनि केही छैन, अब 15-20 दिनको लागि हो, कति कति त बसियो है, कति धेरै त बसियो विदेशमा त, त्यत्रो वेट गरेर बसियो। अहिले आफ्नै देशमा छ, भोलि मलाई केही भयो भने भोलि आइपुग्छ, भोलि उहाँलाई केही भइदिइहाल्यो भने म पुग्न सक्ने ठाउँमा छु होइन, कसैको मुख हेरेर बस्नुपर्ने अवस्था ठाउँमा छैन। सो अब जान्छु कपडा धुन्छु, चिसो त हल्का लागि नै रहेछ, बिहान नै औषधि बनाएर खुवाइदिनु भयो। अनि त्यसपछि अहिले त लगभग 90% ठिक छु साथीहरू, यस्तै छ। अब तपाईँहरू नि कसरी बस्नुहुन्छ है, बुढाबुढी जो जे जसरी हुन्छ मिलेर बस्नु होला होइन। लाइफ त यतिकै आजभन्दा भोलिभन्दा गइ नै हाल्छ। मलाई त भोलि कहिले स्कुल खुल्ला जस्तो भइरहेछ भने, भोलि कहिले स्कुल खुल्ला, स्कुल जाउँ भइरहेछ। अनि उहाँ बुढो हुँदाखेरि चाहिँ अभियसली भन्दैछु कि बिदा चाहिँ अलि धेरै भइदियो हुने जस्तो लाग्छ कि। किन भन्दाखेरि बुढोसँग बस्यो समय नै हुँदैन। हिजो भर्खर मैले भन्दै थिएँ कि स्कुटीमा हिँड्ने बेला बुढा कति चाँडो बिदा सकिन थाल्यो भन्थ्यो। अब मलाई आजको दिनै लामो लागिरहेछ, भगवान् कहिले भोलि होला हौ, स्कुल जाउँला, पढाउँला, समय व्यतीत गरौँला, 15-20 दिन कटाउँला, बुढोसँग भेटाउँला। अरे यस्तै हुँदो रहेछ कि, कति स्वार्थी सोच। तर it's okay. अब लुगाको के अरे साबुन सरफको कन्डिसन के रहेछ हेर्छु, अनि कपडा धुन्छु, त्यसपछि अलिअलि म्यानेजमेन्ट गर्नु पर्ला। ओके साथीहरू, मलाई त खासमा भनौँ भने बुढो भएपछि नि रुमको म केही हेर्दिनँ कि, किन भन्दाखेरि हेर्नै दिनु हुँदैन। यो छुए पनि ए छुनु पर्दैन भन्नुहुन्छ, यो छुए पनि छुनु पर्दैन भन्नुहुन्छ। अब जे छ अब अहिलेको अवस्थामा, भोलिको दिन कसैले हेर्न सकेको छैन, भोलि बिजी भयो भने आफूले पनि गर्नुपर्छ होइन, बुढोले पनि एडजस्ट गर्नु परिहाल्छ होइन। अनि त्यो कारणले मैले के भन्दाखेरि अनि थाहै हुँदैन कि कतिपय कुराहरू आफूलाई त्यो नराम्रो लागिरहेको हुन्छ, हुन्छ नि, चित्त नबुझ्ने कामहरू भइरहेको हुन्छ, जस्तो हुन्छ नि अब कतै के फोहोर भइरहेछ कतै, तर म भन्दिनँ। कारण के त भन्दाखेरि चाहिँ उहाँले सकेको गरिरहनु भएको छ नि, मैले त्यो टोक्यो भने त उहाँलाई नराम्रो लाग्छ नि त, यत्रो मेहनत गरेछ, यत्रो दुःख गरेछ बुढीलाई खुसी बनाउनु भनेर, अनि त्यसपछि अनि यस्तो भएन भन्दाखेरि उहाँलाई चित्त दुख्ला, आफै गर्न जाउँ झनै चित्त दुख्ला। अनि म त उहाँले जस्तो सक्नुहुन्छ त्यस्तैमा एडजस्ट गरेर बसिदिन्छु कि। सो अब चाहिँ यसलाई तम तयार गर्नु पर्यो। अब हेरौँ के के हुन्छ साथीहरू। भर्खर 2 बज्यो, अब मम्मीलाई लुगा धुनु पर्ला, मम्मीलाई कल गर्नु पर्ला, अलिकति समय जान्छ। अनि त्यसपछि अब के के हुन्छ बेलुकासम्म, let's see. Okay साथीहरू, धेरै गफ नगरौँ। क्यामेराको चाहिँ लाइट आफै अफ भयो क्या साथीहरू। अनि सो के भएछ फेरि, अस्ति नैको जस्तो भयो कि क्या हो भन्ने जस्तो लाग्यो। ओके ठिकै छ साथीहरू, अब stay tune guys. Okay okay okay. साथीहरू, मेरो हस्बेन्ड चाहिँ पुगिसक्नु भएको छ, 4:30 भयो, तर अघि नै 4 बजीतिर नै पुगिसक्नु भएको भनेर कल गर्नुभएको थियो। अनि म चाहिँ भिडियो बनाउला भन्दा भन्दै ढिलो भयो। खाजा नि केही खाएको छैन, बिहानको अलिकति खाना छ जस्तो लागेको छ। एकैचोटि त्यही खाना भुटभाट गरेर सब्जीमा हालेर, परवलको सब्जी त्यसैमा हालेर भुटभाट गरेर खानु पर्ला। ओके, अरू के हुन्छ र, सबै कामहरू लगभग सकियो, अलिअलि बाँकी छ, ठिकै छ, त्यसलाई पनि कन्टिन्यू गरौँला। बल्ल बल्ल 4:30 भयो, अब त दिन बित्छ, 6-7 बजेपछि त सुत्ने हो, बिहान हुन्छ होइन। ओके साथीहरू, ओके, सुत्ने टाइम भइसकेको छ, बेलुका भइसक्यो। अभियसली 8-9 कति बजिसकेको छ। त्यसपछि अब चाहिँ म चाहिँ अब भिडियो एन्ड गर्न आएको यहाँहरू सामु। खाना त अभियसली बिहानकै खाना भुटेर खाइयो। बिहान बुढोले परवलको सब्जी बनाइदिनु भएको थियो, अनि त्यही सब्जीमा बिहानको खाना हालेर खाइयो। मेडिसिन लिनुपर्ने थियो, अनि त्यसपछि तातो पानी तताएर टन्सिल बढे जस्तै फिल भइरहेछ, किनकि आज अलिक बढी खोकी लागिरहेछ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अनि फेरि नुन र तातो पानी तताएर गार्गल पनि गऱ्यो, तैपनि कम भएको छैन। ओके, यो टन्सिललाई चाहिँ बिहान मैले अलिकति खुर्सानी नै खाइदिएको थिएँ कि, हरियो खुर्सानी खाएको भन्नाले चाटेको मात्र, हल्का हल्का चाटेको मात्रै थियो कि मुख लाटो भयो भनेर। ओके, तैपनि केही छैन। अनि तपाईँहरूलाई चाहिँ लागिरह होला कि मेरो हस्बेन्ड चाहिँ जानु त भयो, कहाँ बस्या होला, के गर्न भनेर। अब के गर्न जानुभएको भने चाहिँ म तपाईँलाई पछि आएपछि नै भनिहाल्छु, त्यो लुकाउनु पर्ने कुरा त केही पनि छैन। तर कहाँ बस्नुहुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ अब काठमाडौँमा त कति हुनुहुन्छ हुनुहुन्छ आफन्तहरू होइन, मेरो माइती खलकको पनि, उहाँको घर खलकको पनि, मेरो उताको घर खलकको पनि होइन, इभन आफन्तहरूको घरै पनि छ। तर पनि मलाई चाहिँ ठिक लाग्दैन। अब सकेसम्म चाहिँ आफन्तहरूबाट अलिक टाढै बस्दा ठिक हुन्छ। एक दिन आवत जावतै मात्रै ठिक होला आफन्तमा जस्तो लाग्छ। सो मेरो हस्बेन्ड चाहिँ अभियसली होस्टेल बस्दै हुनुहुन्छ, होस्टेलमा सिफ्ट हुनुभएको छ अहिले 15-20 दिनको लागि भनेर। सो उहाँ चाहिँ त्यहीँ बसेर अब काम गर्नुहुन्छ, बानेश्वरमा भन्दै हुनुहुन्थ्यो, नयाँ बानेश्वरमा। यस्तै हो, अब के गर्नु त, अब त्यही भएर यो सिरानी पनि दुइटै मैसँग छ, सिङ्गल सिङ्गल छैन, डबलै सिरानी मैसँग छ। हेर्नु न, अस्ति सन्चो नहुँदा मेकअपै लगाएर सुतेको थिएँ नि त मैले, यहाँ पुरै यहाँ सिन्दुरहरू के त्यो के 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 लागेछ, मैले त थाहा थिएन, अघि पो याद गरेको। किनकि सिन्दुर चाहिँ कसरी लाग्यो भन्ने होला। यहाँ मलाई मेरो हस्बेन्ड तेल ठोकिदिनु भएको थियो कि टाउकोमा, तोरीको तेल। अनि त्यो तेल ठोकेर चाहिँ अनि त्यो हट ब्यागले सेकिदिनु भएको थियो। अनि त्यतिखेर त यो त बिग्रेको थियो के अरे हाम्रो इन्डक्सन त होइन, त्यो कारणले गर्दा सेकिदिनु भएको थियो। अनि त्यो यताउता चल्दा, निन्द्रामा चल्दा लागेछ के अरे। ओके साथीहरू, कस्तो लाग्यो भिडियो है? बुढो बिना त कस्तो लाग्छ। अब मेरो त कति जिन्दगीहरू त यसरी नै बितिरहेछ, त्यही भएर बानी पनि भइसकेको छ कि। अब के गर्नु त, अब यस्तै हुन्छ, एडजस्ट गर्नुपर्छ, नचाहेर पनि यस्ता कुराहरूलाई भोग्नुपर्छ। अनि आजको दिन त बित्यो, सहारा मोबाइलै हुन्छ बुढो नभएपछि। आजको दिन बित्यो, भोलिदेखिबाट त ड्युटी, सरी, ड्युटी जानै छ। भोलिदेखि त दिन अलि राम्रोसँग नै कट्छ। आज त केही गर्नै मन लागेन, सर्ट्स भिडियोहरू पनि बनाउन मन लागेन। जस्तो बुढो नहुँदा त सर्ट्स भिडियोहरू बनाइन्थ्यो नि त, त्यो पनि गरिनँ, त्यही पनि ठिकै छ। यो बिस्तारै पिकअप लिन्छ, फेरि पिकअप लिन पाउँदा नपाउँदा त बुढो आइपुगिहाल्नुहुन्छ, फेरि म पुरानै लेभलमा आउँछु। ओके साथीहरू, भेट्नेछौँ हामी भोलि फेरि अर्को नयाँ भिडियोमा। तपाईँलाई कस्तो लाग्यो मेरो भिडियो? भिडियो मन परे लाइक, कमेन्ट, सेयर गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउन नभुल्नुहोला। भोलि फेरि हामी भेट्नेछौँ नयाँ नयाँ ताजा ताजा भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा। हस् साथीहरू, bye, have a good night.